स्वागत छ तपाईलाई अर्को दिन मेरो युट्युब च्यानलमा। म अहिले यस समयमा म यो खोलाको यात्राको नजिकै यात्रामा छु। विशेष गरिकन त तपाईँ सन्चै आरामै हुनुहुन्छ होला है। साँच्चै नै म एउटा भन्न गइरहेको छु, आज एकजना बुढी बजै हुनुहुन्छ। आज उहाँसँग म केही कुराहरू बोल्नेछु। उहाँले धेरै कान सुन्नु हुँदैन, तर पनि मैले उहाँसँग भनेको छु केही कुरा गर्न चाहन्छु। अब तपाईँहरूलाई यसरी देखाएर नै म जानेछु। देख्न सक्नुहुन्छ गाइस, यहाँ नै हुनुहुन्छ। बजै भन्नुहोस्, हजुर के गर्नुभएको छ? बसिरहनु भएको छ, घाम भएको छ?
आ आ
एकदम घाम भएको छ, एकदम घाम भएको छ है।
भाजा।
ए अनि अरू सुनाउनु, नाति कता गयो त अहिले? नाति नाति कता गयो नाति?
आ नाडी।
हजुर, छोरा बुहारी? ए त्यसो भनेपछि हुनुहुन्न अहिले? ए अनि तपाईँले यो खेत यो बिउ राख्नुभएको तपाईँले हो नि? यस्तो राम्रो तरिकाले बनाउनु भएको छ।
हा।
यो बिउ यो धानको बिउ तपाईँले बनाउनु भएको नि? यसरी बनाउनु भएको छ। हेर्नु देख्न सक्नुहुन्छ गाइस, यहाँ बजैले यसरी लगाउनु भएको छ धानको बिउहरू। यसरी धान पुरै फाटिरहेको छ, देख्न सक्नुहुन्छ। यसरी कपाल त पुरै आज त पुरै फुलिछ त बजै, कपाल पुरै फुलिछ त आज त, कपाल फुलेछ पुरै।
के भएछ? फुल्ने 76 वर्ष भइरहेछ।
ए 76 वर्ष हुनुभयो नि। ल हुन्छ त, बस्न त बजै। हेर्नुहोस् गाइस, आज म एकदम अप्ठ्यारो ठाउँमा छु। एकदम अप्ठ्यारो ठाउँमा रहेर यसरी म तपाईँहरूको माझमा हेर्नुहोस् गाइस, एकदम रुखमा छु होइन, म रुखको फेदमा एकदम डरलाग्दो ठाउँमा छु। म चाहिँ अब यहाँबाट चाहिँ आफ्नो घरतिरको यात्रामा जानेछु गाइस। म अब कसरी झर्ने होला यहाँनिर, एकदम डर लागिरहेको छ। हेर्नुहोस् है, कसरी झर्ने होला थाहा छैन। ए प्रभु, के गरी झर्ने हो अबि, डर लागिरहेछ, के गरी झर्ने हो। यस्तो छ। यहाँ बसेको थिएँ गाइस म, यहाँबाट यसरी आएको हो म, देख्न सक्नुहुन्छ। यसरी यो बुट्टामा बसेर अब म जाँदैछु गाइस। हेलो एभ्रिवान गाइस, साँच्चै नै यस घडीमा म चाहिँ अब अनि देख्न सक्नुहुन्छ गाइस, अहिले चाहिँ म एकदम तरिकामा गर्मी छ। अनि यहाँबाट चाहिँ आफ्नो यात्रामा यता यता नाउलातिर पानी खानु जानुपर्छ। लास्टै गर्मी छ, लास्टै गर्मी छ, के गर्नु। बाई बाई। लास्टै गर्मी छ, के गर्नु गाइस। यस्तै छ यहाँ त, एकदमै गर्मी छ। यहाँनिर नाउला रहेछ पुरै। नाउलामा चाहिँ मैले आज एकदम तरिकाले पानी पिएँ। साह्रै मिठो पानी छ, धाराको जस्तो हुँदैन कि, एकदम कुवाको पानी हो गाइस, एकदम राम्रो छ। देख्न सक्नुहुन्छ गाइस, यहाँका मकैहरू मैले यत्र बनाइसकेँ। विशेष गरिकन चाहिँ अब धानका बिउहरू चाहिँ यहाँ यसरी भएको छ गाइस, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ पुरा पानी नपरेर यसरी धाँजा फाटिरहेको छ। यसलाई के गर्नुपर्छ केही पनि थाहा छैन, तर पनि यसरी हामीलाई सिकाइदिनु पर्छ भन्ने एउटा जानकारी लिएको छु गाइस। देख्न सक्नुहुन्छ बोरी भेन्डीहरू भर्खरै फल्न लागेका छन्। र गाइस यसरी हाम्रो अझै पनि धानको बिउहरू यसरी नै छन्, जुन मैले देखाएको थिएँ एकचोटि सानोमा बिउ राख्न लागेको सबै मैले त्यहाँ रिलमा पनि हालिदिइसकेको छु गाइस, देख्न सक्नुहुन्छ।
यसरी पुरै हाल्दैछु है। देख्न सक्नुहुन्छ यस्तो छ यहाँनिर। यो चाहिँ हाम्रो अमिलो बुट्टा हो। यस्तो तरिकामा रहेर